जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवारको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले आउँदो फागुन 21 गते प्रतिनिधि सभाको लागि आम निर्वाचन हुँदैछ र आम निर्वाचनका लागि विभिन्न राजनीतिक पार्टीहरू र पार्टीका उम्मेदवार, स्वतन्त्र उम्मेदवारहरू आफ्नै ढङ्गबाट क्रियाशील भइरहेका छन् र आफ्ना कुराहरू जनतामाझ लाँदैछन्, प्रचार प्रसारमा होमिएका छन् र चुनाव जित्ने उनीहरू प्रतिस्पर्धामा हुनुहुन्छ। यो बीचमा यो चुनाव भइरहँदाखेरि नेपालका आदिवासी जनजातिहरू जसले आफ्नो अधिकारको लागि निरन्तर सङ्घर्ष गर्दै आएका छन्, आदिवासी जनजातिहरूले के भन्छन् त? आदिवासी जनजातिको सवाल के हो त? त्यसमा पनि विशेषतः अझ महिला आदिवासीहरूको कोणबाट हेर्दाखेरि यो चुनावलाई कसरी लिन सकिन्छ? चुनाव अगाडि आइरहेको छ, आदिवासी जनजाति, आदिवासी जनजाति महिलाहरूको यो समयमा खेल्नुपर्ने भूमिका के रहन्छ त र चुनावलाई कसरी हेर्न सकिन्छ त? यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि अधिवक्ता इन्दिरा श्रीस मगरजीलाई हामीले आमन्त्रण गरेका छौँ, जो आदिवासी महिला कानुनी सचेतना समूहका अध्यक्ष हुनुहुन्छ र संस्थापक हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। तपाईँलाई स्वागत छ, नमस्कार, जोजोलपा।
जोडले जोजोलोपा, नमस्ते।
जोरले। सबभन्दा पहिला यो चाहिँ जुन फागुन 21 गते चुनाव हुँदैछ, यो चुनाव साँच्चै अब चाहिँ चुनावको वातावरण झन्झन बढ्दै गएको हो। अस्तिसम्म चुनाव हुन्छ कि हुँदैन, दलहरूले स्वीकार गर्छ कि गर्दैन, दलका नेताहरूको भनाइ, दल विभाजनको, दलको विवादको कुरा थियो भने अब त चुनावमा होमिसकेको अवस्था छ। यो देखिरहँदाखेरि तपाईँ एकजना आदिवासी जनजातिका यो वकिलहरूको, कानुनी व्यवसायी महिलाहरूको नेतृत्व गरिराख्नु भएको व्यक्तिको हिसाबले उम्मेदवार दलहरूको अहिलेको उनीहरूले दिएका उम्मेदवारको सन्दर्भ, उनीहरूले उठाएका मुद्दाको सन्दर्भ यो हेर्दाखेरि कस्तो लाग्छ? साँच्चै आदिवासी जनजाति समुदायको लागि, आदिवासी जनजाति महिलाको लागि पनि यो चुनाव फलदायी हुने ढङ्गबाट गइरहेको छ कि त्यो चाहिँ चुनाव एकातिर छ, आदिवासी जनजाति, आदिवासी जनजाति महिलाहरूको सवाल अर्कोतिर छ, के छ?
धन्यवाद, यहाँले निकै समसामयिक प्रश्न उठाउनुभयो। मैले पनि हेरिरहेको छु टेलिभिजन माहौल, आदिवासीको महिलाहरूको विशेष गरेर उहाँहरूको चेतना र उहाँहरूको जिज्ञासा, जसरी तपाईँले भन्नुभयो अहिले निकै यो अचानक भएको इलेक्सन हो। चुनावी मैदानमा जसरी उत्रिनु पर्यो जब जेनजी आन्दोलनपछि, अब यो त मिसन 84 थियो नि हामीले बुझ्दाखेरि, तर त्यो मिसन 84ले मिसन 82मै तान्यो। यो एकदमै अचानक भएको इभेन्टले ल्याएको, समय सापेक्षमा आएको यो चुनावी माहौल हो। त्यसैले सबैजना तयारी अवस्थामा थिएनन् भन्नुपर्छ। मैले त्यो माहौल हेर्दा, त्यो सबै छलफल हेर्दा, सबै कुरा हेर्दा, अब समग्रमा महिलाहरूकै कुरा गर्दाखेरि आफैमा पार्टीगत पनि यो निकै अन्यल अस्तिदेखि त बल्ल अलिक तातिएको छ, हुन्छ कि हुँदैन भन्ने त्रासीपूर्ण वातावरणमा थियो माहौलहरू। तर दुई चार दिन यता निकै चर्किएको देखिन्छ। त्यसमा महिलाहरूकै सवालको कुरा गर्दा अब होल महिलामा पनि यो अचानक आएको हुँदा उहाँहरूको पनि तयारी अवस्था नपुगेको र समग्र महिला नै पछाडि परेको अवस्था छ। अलि त्यसको लागि प्लान, उनीहरूको योजना तयारी भइसकेको छैन। र आदिवासीको महिलाको कुरा गर्दा त झन् अन्यलमै भएको अवस्था। हुन त राज्यले आदिवासी महिलाहरूलाई संविधानमै समेट्न सकेको छैन। यो पुस्तौँदेखि हामी आदिवासी महिलाहरू पछाडि परेको अवस्थामा अहिले अचानक आएर यो माहौलमा यो आदिवासी महिलाहरूले त्यहाँ सुरक्षित सिट पाउँछन् भन्ने त मैले देख्दैन। यो माहौलले पनि त्यही देखाइरहेको छ। त्यसैले चुनौतीपूर्ण छ। यो डेटा हेर्दा पनि पछाडि छन्। अब होल महिलामा आन्दोलन त भइरहेछ, तर ती होल महिलाले पनि आदिवासीको महिलाहरूलाई जबसम्म समग्र रूपमा उहाँहरूलाई सम्मानपूर्वक साथसाथमा लानुहुन्न तबसम्म आदिवासी महिला मात्रै होइन कि आफू अन्य महिलाहरू जब समग्रमा महिलाहरूलाई पनि आपद अथवा यस्तै च्यालेन्जिङ अवस्थामा हुन्छ नै। जब समग्र महिलामा महिलाको आदिवासीहरूको विविधतालाई अथवा महिलाहरूको विविधतालाई जब हेर्न सकिँदैन, एक अर्कालाई सम्मान गर्न सकिँदैन, एक अर्कामा अन्डरस्ट्यान्डिङ डेभलप हुँदैन, तबसम्म महिलाहरूको च्यालेन्जिङ त आउँछ नै। अब पुरुष प्रधान देशमा महिलाहरूको त च्यालेन्जिङ त छँदैछ पुर्खौँदेखि, सदियौँदेखि। अहिले आएर विविधतालाई हेर्दाखेरि आदिवासी महिलाहरूको जुन समस्याहरू छन् आफैमा चुनौतीपूर्ण छ। यो मैले जुन माहौल हेरिरहेको छु यो अर्थपूर्ण सहभागिता जब संविधानले भनेको छ, इन्टरनेसनल सिधले भनेको छ, महिला विरुद्धको हिंसा अन्त्य गर्ने महासन्धि नेपाल सरकारले रेटिफाई गरेको पनि धेरै वर्ष भइसक्यो। अब त्यो त हुनुपर्थ्यो नि त, महिलाको समग्रतालाई महिलाको के अरे पुरुषसम्म ल्याउनको लागि पुरुष र महिला समानता हो है, यो सिध भन्ने थियो। तर पछि हेर्दै आउँदाखेरि एक खालको महिलाको मात्रै बाहुल्यता अथवा प्रतिनिधित्व रह्यो, तर धेरै खालको भनौँ न हाम्रो आदिवासी जनसङ्ख्याको हिसाबले पनि हामी 35% त मोर छौँ नि त, बढी छौँ। तर त्यो संविधानले दिएको जुन समान अनुपातमा समावेशीको सिद्धान्त छ नि, प्रिएम्बलमा पनि छ, विभिन्न राज्यको हरेक अङ्गमा महिलाहरूलाई 33% भाग लिन सक्नेछन् भन्ने छ। तर सक्नेछन् मात्रै छन्, सक्छन् भन्ने त्यसको ग्यारेन्टी चाहिँ दिन सकेन संविधानले पनि। आदिवासी महिलाहरूको प्रतिनिधित्वलाई समावेश गर्न सकेन, त्यसको रक्षा गर्न सकेन, संरक्षण गर्न सकेन, सम्बोधन गर्न सकेन। त्यो कुरा हाम्रो आदिवासी महिला नेतृत्वहरूले अझै बुझ्न नसकेको हो कि अझै यसको सचेतनाको आवश्यक छ कि जस्तो लाग्छ मलाई।
भन्दाखेरि चुनावको प्रक्रियामा यो अहिले गइरहँदाखेरि जुन ढङ्गबाट महिलाहरूलाई उम्मेदवार दिनुपर्ने, त्यसमा पनि आदिवासी महिलाहरूलाई उम्मेदवार दिनुपर्ने, त्यो राजनीतिक पार्टीहरूले दिइरहेको छैन भन्ने नै तपाईँको थमे
हो। त्यो जुन होल राजनीतिको हिसाब किताब हेर्दाखेरि हामीले महिलालाई नै नदिएको अवस्था देखिन्छ। अनि आदिवासी महिलाहरू त अझै पछाडि छन्, त्यो प्रतिनिधित्व कहीँ देखिएको छैन। फाटफुट एक दुईजना महिला बाहेक यसपटकको चुनावको माहौल हेर्दा आदिवासी महिलाहरूको नेतृत्व चाहिँ न्यून देखिन्छ र यो प्रतिनिधित्वमूलक अर्थपूर्ण सहभागिता यो होइन, यसले रिजल्ट ल्याउन सक्दैन।
अब चाहिँ मुलुकमा दुई प्रकारको चुनावलाई जोडिएर एउटा समानुपातिक, एउटा प्रत्यक्ष, अर्थात् चाहिँ बढी मत ल्याउने उम्मेदवार जित्ने प्रणाली, दुईटैलाई मिश्रित निर्वाचन प्रणालीमा गइरहेको अवस्था। 30% महिलाहरूको कुरा छ। आदिवासी जनजाति महिलाको अलग छुट्याएर यदि हेर्ने हो भने महिलाहरू 33% पुर्याउनको लागि त प्रत्यक्ष निर्वाचनमा उम्मेदवार नदिए तापनि समानुपातिकबाट पुर्याउनु पर्छ होइन र कानुन व्यवस्था अनुसार?
हो, संविधानले त्यही नै भनेको छ, समान अनुपातमा विभिन्न जो पछाडि परेका छन् आदिवासी, मधेसी, मुस्लिम, दलित इत्यादिहरूको जो भौगोलिक क्षेत्र जो पछाडि छन् त्यसलाई चाहिँ समान अनुपातमा समावेशीको सिद्धान्तमा प्रतिनिधित्व गराउने भन्ने संविधानमा ग्यारेन्टी गरेको छ। तर त्यो चाहिँ प्र्याक्टिसमा त्यो देखिँदैन। जो लिडरसिपमा हो, जसले बुझेको छ उसले मात्रै सिट पाउने, तर जो पछाडि छन् त्यो अझै पछाडि नै परिरहेको अहिलेको जुन चुनावी माहौलमा पनि त्यही नै देखिन्छ। प्र्याक्टिस सिद्धान्त एकातिर छ, अधिकार एकातिर छ, तर प्र्याक्टिसमा त्यो देखिँदैन। जबसम्म प्र्याक्टिसमा आउँदैन त्यो पूर्ण सफलता हुन सक्दैन।
भन्दाखेरि अभ्यासमा महिलाको टाउको मात्रै भए तापनि समानुपातिक प्रतिनिधित्व गराउँछन् नि त होइन?
टाउको केही देखिन्छ, केही महिलाहरू जो लिडरसिपमा पुरुषहरू हुनुहुन्छ अथवा जसको त्यो राजनीतिमा अलिकति छवि देखिन्छ, उहाँहरू नै प्रत्यक्ष प्रणालीमा जान नसकेर अथवा लिडरसिपमा कम्पिटिसनमा आउन नसकेर उहाँहरू चाहिँ जो लिडरसिपमा हुनुहुन्छ उहाँ नै समान अनुपातमा समानुपातिकमा दाबी गरेको पनि देखिन्छ। तर त्यो होइन। जब प्रत्यक्ष निर्वाचन प्रणालीमा प्रत्यक्ष रूपमा जसले जान सक्छ त्यो त्यसको एउटा भाग हो, त्यसमा सक्ने चाहिँ त्यसमा जानु पर्थ्यो, जो कि त्यहाँ जान सकिँदैन भने समग्र महिला पनि अझै पछाडि रहेछन् है भन्ने हुन्छ। जब संविधानले जुन ग्यारेन्टी गरेको छ समावेशीको जुन समान अनुपातको सिद्धान्त अनुसार, तर त्यसमा यो जुन आदिवासी महिला अथवा जसलाई टार्गेट गरिएको छ त्यो अहिलेसम्म पुग्न सकेको छैन र त्यो लिडरसिप जसले एक दुईजना छवि जसको नेतृत्वमा घुमिरहेको हुन्छन् तिनले मात्रै दाबी गरेको र तिनले मात्रै पाउने देखिन्छ, पाएको पनि देखिन्छ र अन्य जो सिद्धान्त हो त्यो अनुसार प्र्याक्टिसमा आएको देखिँदैन। त्यसको लागि सुनवाई पनि हुन सकेको छैन र सचेत पनि कम हो कि जस्तो लाग्छ।
यसको अर्थ चाहिँ महिलाभित्र पनि विविधता छ, त्यो विविधतालाई समेट्न काम चाहिँ अहिले राज्यको निकायहरूले अर्थात् चाहिँ राजनीतिक पार्टीहरूले संसदमा गरेको छैन, विविधतालाई चाहिँ स्वीकार गरिएको छैन। महिलाभित्रको विविधता, महिला मात्र चाहिँ सहभागिता गराउने तर विविधतालाई स्वीकार नगरिएको भन्ने अर्थ हो।
हो, त्यो पक्कै प्र्याक्टिसमा त्यही देखिन्छ। जस्तै सिद्धान्तमा विविधता देखिन्छ होइन, छौँ पनि धेरै जात जातिहरू आदिवासी नै 35% ओभर छौँ भने अब त्यसमा जति पपुलेसनको हिसाबले किन नहोस् अथवा भौगोलिक क्षेत्रको हिसाबले किन नहोस्, जात जातिको हिसाबले किन नहोस्, त्यो प्रतिशतको हिसाबले समान अनुपातमा समावेशीको सिद्धान्त भन्ने संविधानको जुन मूल मर्म हो त्यसको आधारमा राज्यको हरेक तह तब्कामा निकायमा त्यो 33% भनेको छ। तर महिलाहरू 51% पपुलेसनमा देखिन्छ। त्यही खालको नियमावलीहरू, त्यही खालको ऐन कानुनहरू, त्यही खालको कार्यविधिहरू बन्न सक्नु पर्थ्यो, तर त्यो छैन। महिलाहरूले पनि आफैले 51% जो दावेदार हो त्यति माग्नु पर्थ्यो अथवा त्यहाँ जाने लिडरसिप डेभलप हुनु पर्थ्यो, त्यो खालको माहौल बनाउनु पर्थ्यो। त्यो नबनाएर जब 33% पनि नपुर्याउने माहौल अहिले भइरहेको छ, त्यो एकदमै महिलाहरूको लागि, आदिवासी महिलाहरूको लागि त झन् ठुलो अन्यायपूर्णको यो चुनावी माहौल देख्छु।
चुनावी माहौल सँगसँगै राज्यका निकायमा पुग्ने सबै सवालमा यो प्र्याक्टिसमा देखिएको अवस्थामा यस्ता सवालमा समाधान गर्नको लागि के महिलाहरूको सवालमा अलग्गै कानुन चाहिएको हो? संविधानले परिकल्पना गरेको अनुसार चाहिँ कानुन नभएर यो समस्या भएको भन्न मिल्छ?
जस्तै कानुनकै बारेमा हेर्दाखेरि दलित महिलाहरूलाई संविधानमै छुट्याइयो नि त, र प्रत्येक वडा वडामा, हुन त हाई लेभलमा त छैन, तैपनि लो लेभलमा, स्थानीय लेभलमा प्रत्येक महिला, दलित महिलालाई एउटा सिट, त्यसको रिजल्ट त आयो। तर भरे त्यसमा आफ्नो डेभलपमेन्टको कुराहरू फरक होला, त्यसलाई कसरी सुधार्ने भन्ने कुरा फरक होला, तर सिट त कन्फर्म गर्यो नि त संविधानले। त्यही अनुसार प्रत्येक आदिवासी महिलाहरूले पनि त्यसरी सिट अथवा कानुन बमोजिम सुरक्षित राखेको भए अथवा त्यो सुरक्षित राख्नुपर्ने आवश्यकता महसुस देखिन्छ, त्यो नभएसम्म त्यो कानुनै छैन।
त्यो कानुन छैन, त्यो कानुनै छैन भन्दाखेरि अब संविधानमा नभए तापनि संविधानमा भएको संविधानको मर्म अनुसार कानुन बनाउन सकिन्छ।
अब एकमुष्ट सकिन्छ, नबनाएकै हो।
यो नबनाएकै हो, यो नबनाउनु
जस्तै संविधानमै यो जसरी दलित महिलाहरूको मैले नेगेटिभ भन्न खोजेको होइन, उहाँहरूलाई ल्याउन जरुरी छ। त्यस्तै उहाँहरूको कितान भयो भने त सुरक्षित भयो भने त संविधानले गरेको ग्यारेन्टी, संवैधानिक व्यवस्था भयो, त्यो कारण उहाँहरू त्यो सिटमा फुलफिल हुन सक्नुभयो।
त्यो संवैधानिक व्यवस्था भयो।
त्यस्तै अन्य महिलाहरू अथवा आदिवासी महिलाहरूलाई पनि सुरक्षित संविधानले नै ग्यारेन्टी गर्यो भने मात्रै यो दलहरूले पनि अलि सचेत हुने अथवा त्यसको फलो गर्ने अथवा त्यसको कार्यान्वयन गर्ने हुन सक्छ र त्यही अनुसारको दाबी अथवा क्लेम गर्न पनि सक्छन् आदिवासी महिलाहरूले। त्यसैले यो संविधानमा छैन, कानुनमा छैन, 33% एनी how आऊ, त्यसले मात्रै आदिवासी महिलाहरूको लिडरसिप अथवा पोलिटिकल पार्टी अथवा यो जुन चुनावी माहौल छ इलेक्सनमा राज्यको तह तब्कामा आउन सक्ने त्यो देखिँदैन। किनभने आफ्नै आफ्नै फरक नेचर पनि छ है आदिवासी महिलाहरूको, नेचरसँग आबद्ध छन्, प्राकृतिकसँग शून्यमा छन्।
यसको
त्यसैले राज्यले गरेको तौर तरिकाहरू अथवा प्रणालीहरूमा पनि उहाँहरूले रणनीतिक ढङ्गले पुग्न नसकेको अवस्था देखिन्छ। मैले यसो अध्ययन गर्दाखेरि अब त्यसलाई राज्यले नै यसलाई सुरक्षित संरक्षित तरिकाले प्रणालीमा ल्याउन जरुरी छ।
यसको लागि तपाईँ कानुनको विद्यार्थी पनि भएको हिसाबले कि संविधानै परिवर्तन, संविधानमै संशोधन गर्नुपर्ने कुरा हो, कानुन मात्रै बना पुग्दैन र भने
हो, एकदम। एक त संविधान मूल कानुन हो, त्यसैले हामीले हो हो त्यो पनि हुन सक्छ।
त्यसको भाव अनुसार चाहिँ तपाईँले कानुन बनायो भने पनि त हुन्छ नि कार्यान्वयनको लागि।
जस्तै अहिलेको इलेक्सन लहरूमा पनि कानुनहरूमा पनि संशोधन गर्न सकिन्थ्यो, नसक्ने होइन। जस्तै हामीले आदिवासी महिलाहरू अन्य महिलाहरूमा भन्दा अलि पछाडि भयो, यसको सम्बोधन हुन सकेन राज्यका तह तब्कामा अथवा संविधानमै भनेर हामी चारवटा संस्थाहरू आदिवासीका इनोल्याक, महिला आदिवासी महिला महासङ्घ, आदिवासी महिला मञ्च र आदिवासी निद्वान, चारवटा संस्था मिलेर आदिवासी महिलाहरूको सिचुएसन, होल सिचुएसन अध्ययन गरेर हामीले सिधमा छाया प्रतिवेदन कन्टिन्यू 3वटा प्रतिवेदन पेश गरेका थियौँ सिध समितिमा जेनेभामा। र त्यसको रिपोर्ट चाहिँ सरकारलाई यो आदिवासी महिलाहरूको पहिचानलाई सुनिश्चित गर्नको लागि संविधान संशोधन गर भनेर पटक पटक सिध समितिले सरकारलाई, नेपाल सरकारलाई यो रेकमेन्ड गरेको अवस्था छ। तर त्यो सरकारले अहिलेसम्म हेरेको छैन। संविधान नै पहिलो मूल कानुन भएकोले संविधानबाटै सुरुवात हुनुपर्छ। जबसम्म संविधान संशोधन हुँदैन, आदिवासी महिलाहरूको आइडेन्टिटीलाई सम्बोधन गरिँदैन, तबसम्म आदिवासी महिलाहरू जति उफ्रियो फत्याङ्ग्रा भुइँको भुइँ भने जस्तै त्यो त्यही तहमा हुन्छौँ। यो आदिवासी महिला लिडरहरू जति पनि विभिन्न राजनीतिक दलमा आबद्ध हुनुहुन्छ उहाँहरूले यो बुझ्नुपर्छ र समग्र महिलाहरूले पनि यसको आदिवासी महिला र अन्य महिला मिलेर यसको एक अर्कालाई बुझ्ने माहौल, वातावरण, अन्डरस्ट्यान्डिङ लेभल एक अर्कामा बुझ्न जरुरी छ, सहयोग गर्न जरुरी छ, जबसम्म त्यो लेभलमा पुगिँदैन।
भन्दाखेरि त्यो संविधान संशोधनको लागि सिधोबाट चाहिँ जुन आएको छ त्यो स्वीकार नगरिरहेको अवस्था भन्ने प्रश्न तपाईँको भनाइ नगर्नुको कारण के हो त?
हो हो,
तपाईँहरूले पहल गर्नुभयो, तपाईँहरूले मुद्दा उठाइराख्नुभयो, भनिराख्नु भएको छ, प्रत्येक मञ्चमा तपाईँहरूले कुरा राखिराख्नु भएको छ, नहुनुको कारण के हो त?
नहुनुको कारण आदिवासी र गैर आदिवासीमा यो अन्डरस्ट्यान्डिङ लेभल, बुझ्ने जुन लेभल छ त्यो फरक छ। आदिवासीहरूलाई आफ्नो त्यो नेतृत्व लेभलमा आउन अन्य गैर आदिवासीहरूले चाहन्नन्, त्यो अहिले स्पष्टै देखिन्छ, लुकाउनु पर्ने जरुरी छैन। उहाँहरूको त्यो लेभलमा अन्डरस्ट्यान्डिङ त्यही छ, अलिकति डोमिनेट गर्ने र अगाडि आउन नदिने लिडरसिपमा, त्यो पोलिटिकल सिनारीमा पनि हेर्न सकिन्छ नि, त्यस्तै महिलाहरूमा पनि त्यो छ। त्यसैले यो माहौल बनाउनको लागि फरक अन्डरस्ट्यान्डिङ छ, बुझाइ छ। यो जबसम्म समग्रमा सबै महिला पुरुष समग्रमा बराबर हुन सक्दैन तब कम्पिटिसन पनि कसरी हुन सक्छ त? कम्पिटिसन गर्ने हो भने त बराबरमा आउन सक्नु पर्यो नि। जबसम्म बराबर हुँदैन, समानता हुँदैन, जब समानता नभएसम्म त्यो लेभलको तलको लेभलको मान्छे यो लेभलमा आउन सक्दैन। त्यो लेभलमा ल्याउनको लागि संविधानै संशोधन हुन जरुरी छ, जबकि सिधले नेपाल सरकारलाई रेकमेन्ड गरिसकेको अवस्था छ, तर त्यो सुनवाई भएको छैन। सुनवाई नहुनुको कारण चाहिँ यो आदिवासीहरूको जुन अधिकारलाई संरक्षण गर्नबाट वञ्चित गर्ने एउटा मानसिकता, दरिद्र मानसिकता छ, त्यो दरिद्र मानसिकता त्याग्नुपर्छ।
त्यो कहिले त्याग्छ? त्यो तपाईँले कल्पना गरेको त्यो समय कहिले आउँछ?
त्यो हामी आफूमा पनि सचेत हुन जरुरी छ। हाम्रो आइडेन्टिटी के हो, हामी कहाँ छौँ, हामी किन पछाडि पर्यौँ, किन विस्थापित भइरहेछौँ भन्ने सन्दर्भमा हामी आफूले पनि अध्ययन अनुसन्धान र एक्नोलेज गर्न जरुरी छ। जबसम्म हामी भन्छौँ 35% भन्दा बढी हामी आदिवासीहरू छौँ, तर हामी हाम्रै इस्युलाई, हाम्रै मुद्दालाई ओझेलमा पारेर अरूको दौडमा दौडिरहेका छौँ।
स्वयं आदिवासी महिलाहरू
स्वयं आदिवासी महिलाहरू पनि, पुरुष पनि, महिलाहरू मात्रै होइन।
त्यसरी पुरुष पनि, तर अझ चाहिँ हामी महिलाको कुरा गर्दाखेरि महिलाको अझ सिधोको कुरा पनि आएको कारणले महिलाको कुरा अझ बढी हामी गर्दाखेरि उपयुक्त होला।
हो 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 हो, सिधको सिद्धान्त त महिला र पुरुष बिचमा समानता ल्याउनु हो, तर महिला महिलामा बिचमा पनि असमान छ है।
तपाईँ
यो असमानतालाई समानतामा ल्याउनको लागि विविध उपायहरू रच, कोटा सिस्टम प्रणालीहरू ल्याऊ, एजुकेसन बढाऊ, उनीहरूको आइडेन्टिटी के हो, कुन ठाउँमा छन्, पहिचान के हो त, उनीहरूलाई रिकग्नाइज गर, एक्नोलेजमेन्ट गर, संविधानबाटै गर्ने हो। र संविधानमा जब संविधानमा लेखिन्छ त्यसपछि अन्य ऐन कानुनहरूमा त्यो स्वतः स्फूर्त आउन सक्छ।
त्यो बाध्यकारी बनाउन सकिन्न, सिधोले गर्न सक्दैन, राष्ट्रसङ्घले गर्न सक्दैन हो बाध्यकारी।
त्यो यस्तो छ, बाध्यकारी हुन छ, किनभने यो सिधको कार्यान्वयन गर्ने राज्यको दायित्व हो, गर्नै पर्छ। यो डेक्लेरेसन होइन नि त, महासन्धि हो जो कि सरकारले त्यसलाई सिग्नेचर गरिसकेको छ, पार्लियामेन्टबाट पास गरेको छ, गर्नै पर्छ,
तपाईँ गर्नै पर्छ, गर्नै पर्छ भन्नुहुन्छ, गरे छैन त अनि कसरी गर्नै पर्छ भन्ने कुरा बढ
गरेको हो। त्यही त यहाँ क्वेसन आउँछ, समस्या यसमै छ। एक हाम्रो लेभलमा पनि बुझाइ सचेतना पुगेको छैन, एक त्यो लेभलले पनि यो लेभललाई सोचिरहेको छैन। त्यसैले दुवै पक्षले अथवा अन्य अथवा राजनीति लेभलले पनि आदिवासी महिलाहरूको बारेमा बुझ्न जरुरी छ। विविधता छन्, विविधतालाई ल्याउनको लागि संविधानमै संरक्षण नगरेसम्म हुँदैन भन्ने कुरा बुझ्नु जरुरी छ। जबसम्म बुझ्दैनन् त्यो राज्यको स्थिति यस्तै भएर जान्छ। एक अर्कालाई बुझ्न जरुरी छ, संरक्षण गर्नु जरुरी छ, त्यसको सम्बोधन गर्न जरुरी छ।
त्यो समय कहिले आउँछ भन्नु खोजेको। त्यो समय ल्याउनुको लागि त
त्यो समय ल्याउनको लागि हामी आफैले पहल गर्नुपर्छ। त्यो लेभलमा हामी आफैले, जस्तै मैले यो कुरा भनिराखेँ र यो कुरालाई सुन्नेले मनन गर्नु पर्यो।
आफैले भन्दाखेरि के पहल?
सचेतनामूलक सन्देश तपाईँको इन्डिजिनस टेलिभिजन मार्फत भनिरहेको छु हाम्रो लिडरहरूलाई, हाम्रो महिलाहरूलाई, हाम्रो अग्रजहरूलाई यो कुरा भनिरहेको छु कि जबसम्म संविधानमै हाम्रो लिखित रूपमा हाम्रो सम्बोधन हुँदैन तबसम्म हामी ओझेलमा छौँ, विस्थापित छौँ। जबकि सरकारले हामीलाई विस्थापितमा पारिसकेको अवस्था छ। जब हाम्रो नेचुरल रिसोर्सेसहरू, जब हाम्रो ल्यान्ड भूमिहरू जब सरकारले आफ्नो विकासको नाममा लिइसकेको छ, हामी पछाडि छौँ, पछाडि पार्यौँ, विस्थापित भयौँ। अहिले संविधानले सबैलाई समान अनुपातमा समावेशीको सिद्धान्तमा समानता भनेर पुग्दैन नि त। यो भनेर कसरी पुग्छ? हामी त विस्थापित भइसक्यौँ। राज्यले आफ्नो संविधानमा, ऐन कानुनमा जबसम्म हामीलाई सुरक्षित तरिकाले सम्बोधन गर्दैन तबसम्म हामी विस्थापितको विस्थापित हुन्छौँ। विस्थापित र स्थापितले कसरी यो समानतामा आउन सक्छ, यो कुरा हामीले बुझ्न जरुरी छ। यो सचेतनामूलक तपाईँको टिभी मार्फत यो सूचना लाई एक्नोलेज गर्न जरुरी छ र मनन गर्नु र कार्यान्वयनमा ल्याउन जरुरी छ। हामी विभिन्न आदिवासी जनजाति महासङ्घ, महिला महासङ्घ, विभिन्न क्षेत्रका पोलिटिकल एरियामा पनि अहिले आदिवासी मञ्च डेमोक्रेटिक कुनै के भनेर आदिवासीहरूलाई त्यतातिर लगेको देखिन्छ नि त नेतृत्व लेभलमा। तर उहाँहरूले यो कुराहरू बुझ्नु भएको छैन अथवा बुझेर पनि त्यहाँ सुनवाई भएको छैन। यो सुनाउन जरुरी छ, एक अर्कामा बुझ्न जरुरी छ। जबसम्म बुझिँदैन नि र एक अर्कालाई एक्नोलेज गरिँदैन, सम्बोधन गरिँदैन, त्यो राजनीति राजनीति होइन, त्यो लिडरसिप लिडरसिप होइन। त्यसैले संविधान मूल कानुन हो। संविधानमै यो जुन सिधको समितिले रेकमेन्ड गरेको छ गभर्मेन्टलाई, त्यो पहिलो प्राथमिकता हो। सरकारले यो बुझ्न जरुरी छ। हामीले यो एउटा चारवटा कन्सर्टियमले एउटा ध्यानाकर्षण लेटर तयार गरिरहेका छौँ। सिधको एउटा रोड म्याप बनाउँदै रहेछन् सरकारले महिला मन्त्रालयद्वारा। तर आदिवासी महिलाको ती सिध समितिले रेकग्नाइज गरेका, रेकमेन्ड गरेका एउटा एउटा दफा पनि त्यहाँ समावेश छैन। त्यसले त्यसको लागि ध्यानाकर्षणको लागि हामी तयार गर्दैछौँ।
तुरुन्तै हामी सरकारमा त्यो पेश गर्दैछौँ। जबसम्म त्यो सरकारले हाम्रै कुराहरूलाई एक्नोलेज गर्दैन, यो जति राजनीतिको कुराहरू, लिडरसिपको कुराहरू सक्षम हुन सक्दैन, अर्थपूर्ण सहभागिताको सक्षम हुन सक्दैन।
यो समय चुनावको माहौलको समय, चुनावको माहौल अब तात्दै जानेछन्। अब फागुन 21 गते मुलुकमा चुनाव हुँदैछ। यो समयमा तपाईँले भने जस्तै आदिवासी जनजाति महिला यी सङ्गठनहरूको पहलमा सम्पूर्ण आदिवासी महिलाहरूलाई यो इस्युलाई जसले सम्बोधन गर्न सक्छ, गर्छु भनेको छ, त्यसलाई तपाईँ चाहिँ मत दिनुहोस्, त्यसको चाहिँ लागि चाहिँ जिताउनुहोस् भनेर भन्न त तपाईँहरू सक्नुहुन्छ नि त।
हामी सक्छौँ, हामी भनिरहेका छौँ। सबै आदिवासी महिला महासङ्घका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई यो भनिरहेछौँ र यो सार्वजनिक रूपमा आह्वान गरिरहेका छौँ।
होइन, सार्वजनिक रूपमा आह्वान,
पटक पटक ट्रेनिङ, लिडरसिपको ट्रेनिङहरूमा पनि यो कुराहरू उठाइरहेका छौँ।
यो विगतको कुरा भयो होइन, अहिलेको चाहिँ चुनाव लक्षित हिसाबले भन्दाखेरि
यो हजुर हो, त्यो हामीले बारम्बार भनिरहेका छौँ र यो टेलिभिजन मार्फत पनि आदिवासी महिला जो राजनीतिक दलहरूले उहाँहरूलाई टिकट प्रदान गर्नुभएको छ अथवा पाउनुभएको छ, त्यो लिडरसिपमा उहाँले अब जित्नुहुन्छ कि हुँदैन, त्यो जुन उहाँले पाउनुभएको टिकटमा पनि 1 नम्बर छ कि 2 नम्बर छ कि होइन, अथवा कम्पिटिसनमा जाने हो भने कुन लेभलमा छ, उहाँले यो इस्युलाई नबुझेर जानुभयो भने उहाँहरू फेरि जस्ताको तस्तै हुनुहुन्छ। त्यसैले यो इस्युलाई, आफ्नो इस्यु के हो, हाम्रो आइडेन्टिटी के हो, हामी किन पछाडि परेका छौँ भन्ने कुरा चाहिँ उहाँहरूको राजनीतिक दललाई यो कुरा भन्नुपर्ने हुन्छ। उहाँको डिक्लेरेसन हुन्छ नि त राजनीतिक दलहरूको, यो कुराहरू समावेश गर्न जरुरी छ। जबसम्म यो समावेशै हुँदैन तबसम्म यो आदिवासी महिलाहरूको इस्यु न त संविधानमा जान्छ न त अन्य ऐन कानुनमा आउँछ।
तपाईँहरूले
पास गर्ने त उहाँहरू नै हो नि त।
भन्नु पर्यो नि, उहाँहरूको चाहिँ घोषणापत्रमा राख्नु पर्यो, तपाईँहरूले चाहिँ सम्बोधन गर्नु पर्यो।
हामीले भनिरहेछौँ, तर बारम्बार भनिरहेछौँ, उहाँहरूको एउटा पोलिटिकल लिडरहरूको माइन्डसेट के छ भने एक त महिलाहरूलाई हेर्ने दृष्टिकोण, अर्को चाहिँ आदिवासी महिलाहरूलाई हेर्ने दृष्टिकोण अझै चेतना आइसकेको छैन, त्यो लेभलमा आइसकेको छैन। त्यसैले त्यो चेतना आउनको लागि हामी आदिवासी महिलाहरू जो पोलिटिक्समा राजनीतिमा जान्छु भन्नुहुन्छ, उहाँहरू चाहिँ यो कुराहरू सचेत नभएसम्म, आफैमा सचेत नभएसम्म त्यो लेभलमा गाह्रो छ, सकिँदैन। त्यसैले उहाँहरूलाई मैले आह्वान के गर्छु भने जब डिक्लेरेसनमा छैन भने राख्नु पर्यो। अध्ययन अनुसन्धानबाट आएका कुराहरू, सिधा समितिले दिएका कुराहरू, किन संविधान संशोधन गर भन्यो त त्यसै भनेको त होइन नि। हामी कुन लेभलमा छौँ र कहाँ उफ्रिरहेछौँ त्यो सोच्नुपर्ने हुन्छ। र जबसम्म आदिवासीहरूको मुद्दालाई सम्बोधन गरिँदैन र त्यस्तो पोलिटिकल पार्टीको घोषणा अथवा त्यो लिडरसिप होइन, त्यसले राम्रो यो सुधार गर्न सक्दैन। यो सधैँ डिबेटको कुरा हुन सक्छ। त्यसैले डिबेटलाई शान्तिपूर्ण वातावरणमा ल्याउनको लागि घोषणापत्रमा प्रत्येक राजनीतिक दलले घोषणापत्रमा आदिवासीको मुद्दालाई सम्बोधन गर्नुपर्छ। त्यही सम्बोधन गरेका डिक्लेरेसन संविधानमा लान जरुरी छ, सजिलो हुन्छ।
यसपालि तपाईँले भने जस्तै चाहिँ पार्टीहरूले त्यस्ता चाहिँ घोषणापत्रमा चाहिँ आदिवासीका सवाल, आदिवासी महिलाका सवाल, यी सवाल चाहिँ ल्याउँछन् भन्ने तपाईँलाई विश्वास छ?
छैन यो, किनभने हाम्रो आदिवासी महिला नेत्रीहरू पनि यो कुरामा आफै तयारी हुनुहुन्न र सिटको लागि मात्रै दौडधुपमा हुनुहुन्छ उहाँहरू। तर उहाँहरूकै डिक्लेरेसनमा के छ त्यो राम्रोसँग हेर्नु भएको छैन जस्तो लाग्छ। यदि हेर्नु भएको छैन भने यो सुधार गर्न, संशोधन गर्न जरुरी छ।
भन्दाखेरि आउने छैनन् घोषणापत्रमा भन्दाखेरि त भोलि बन्ने संसदले पनि त यो सम्बोधन गर्न सकिने अवस्था छैन।
सक्दैन, छैन। पोलिटिकल लिडरहरूको मानसिकता जबसम्म चेन्ज हुँदैन, चेन्ज गर्ने टाइम चाहिँ यही हो। फेरि यो बेलामा जबसम्म आदिवासी महिला लिडरहरूले यो कुरा आफ्नो घोषणापत्रमा राख्न सक्दैनन् तबसम्म त्यो माथिल्लो लेभलमा संविधानमा पनि जान सक्दैन। मौका यही हो, यो बेलामा त्यो कुराहरू राख्न जरुरी छ।
यसको लागि आदिवासी महिलाहरूको सङ्गठनले कतिको गतिविधि गरेको छ त अहिले भन्दाखेरि समय यही हो, गर्नुपर्ने यही हो, यो विषयलाई सम्बोधन गराउनु पर्ने, बुझाउनु पर्ने पनि यही हो। मतदातालाई बुझाउनु पर्ने एकातिर, एकातिर दलका नेताहरूलाई, अर्कोतिर सांसद बन्नेवाला उम्मेदवारहरूलाई बुझाउनु छ भन्दाखेरि आदिवासी जनजाति महिलाहरूले पनि त केही नगरिकन बस्यो भने त कहाँ हुन्छ र?
मैले त्यसैले
केही न केही ढङ्गबाट चाहिँ सार्वजनिक अपिल, सार्वजनिक रूपमा त त्यस्तो गर्नुपर्ने होला नि त।
मैले सुरुमै पनि भने, जबसम्म आदिवासी महिलाहरू आफैमा सचेत छैनन् राजनीतिमा र आफ्नो घोषणापत्रमै के छ भन्ने कुरा जानकारी छैन भने त्यो लिडरसिप होइन, राजनीति राजनीति होइन। उहाँहरूले राजनीति गर्नु भएको छैन भन्नुपर्छ। नामको मात्रै संविधानले 33% हो, त्यो कारण तपाईँहरू यहाँ राखिन्छ, त्यो मात्रै होइन। आफ्नो घोषणापत्रमा जबसम्म महिलाहरूले अथवा आदिवासी महिलाहरूले त्यहाँ राख्न सक्नुहुन्न, आफ्नो स्पष्ट धारणा राख्न सक्नु भएन भने त्यो फेलियर हो, अहिले फेलियर हो भन्छु आदिवासी महिलाहरूको हकमा अथवा अधिकारको हकमा। त्यसैले विभिन्न सङ्घ संस्थाहरूले यो जानकारीमूलक सचेतमूलक कामहरू गर्न जरुरी छ, किनभने नजिकै आइसक्यो, झन्डै एक महिना पनि बाँकी छैन। अब चुनावमा उठ्ने लिडर महिलाहरू मात्रै होइन, भोटरहरूलाई पनि, जो मतदाताहरू हुनुहुन्छ उहाँ पनि सचेत हुन जरुरी छ। आफ्नो आफ्नो एरियामा निकायमा आउँदाखेरि यो कुराहरू उठाउनु होला। जबसम्म आदिवासी महिलाहरूको हक अधिकारको कुरा गर्नुहुन्न, सिधले दिएको म्यान्डेट, संविधानमा ग्यारेन्टी, आइडेन्टिटी, परिचय, पहिचान ग्यारेन्टी नगरेसम्म तपाईँहरूलाई भोट दिन्न भनेर मतदातालाई पनि भन्न जरुरी छ, गर्न जरुरी छ सङ्घ संस्थाहरूले पनि।
यसपालि
र मैले पनि तपाईँको टिभी मार्फत यही कुरा आह्वान गरेँ,
आदिवासी महिलाहरूले यो चाहिँ भन्नेवाला छ,
भन्नुपर्छ, भन्नुपर्छ,
भन्नुको लागि तपाईँको अनुरोध हो।
मेरो एकदम अनुरोध छ।
कतिकोले भन्ला त यसपालि त?
यो भन्छन् प्राय अहिले आदिवासी महिलाहरू पनि जो सङ्घ संस्थामा सचेतनामूलकहरू कार्यक्रमहरू, जो आदिवासी हौँ, हाम्रो भाषा संस्कृति, हाम्रो आइडेन्टिटी, हाम्रो भूमि, हाम्रो प्राकृतिक स्रोत साधन हाम्रो हो, हाम्रो सरकारले यसलाई खोसिएको छ विकासको नाममा, त्यो भएर हामी यो राज्यको निकायबाट विस्थापित भएका रहेछौँ, पछाडि परेका रहेछौँ भन्ने चेतना केही प्रतिशत अहिले जागरुक छ। त्यसैले यो कुरा अहिलेको मतदाताहरूले अहिलेको जुन राजनीतिमा जो भोट माग्न आउनुहुन्छ उहाँहरूलाई यो पक्का पनि उठाउनुहुन्छ भन्ने मलाई लाग्छ।
अब चाहिँ समग्र आदिवासीको कुरा गर्दाखेरि आदिवासीहरूले उठाउँदै आइरहेका कुरा भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169 ILO 169 अनि आदिवासीहरूको मानवाधिकार सम्बन्धी घोषणापत्र युएनड्रिपको कुरा गर्दै आइरहेको छ। मुद्दा जहिले पनि उठाइरहेको छ, दशकौँ भइसक्यो आदिवासीहरूले उठाएको, अहिले पनि उठाउँदैछ। खासमा गर्नुपर्ने के हो? त्यसको लागि कानुन बनाउनु पर्ने, कानुन नबनाएकै हो, समस्या त्यहाँनिर हो। तपाईँ चाहिँ कानुनको विद्यार्थी भएको हिसाबले भन्नुपर्दाखेरि त्यसको लागि कार्यान्वयनको लागि कानुन चाहिने या त्यसको लागि चाहिँ पनि संविधान संशोधन चाहिने, के हो खास?
यसमा जुन 2007मा दुवै डिक्लेरेसन र ILO 169 महासन्धि दुवै पास गर्यो। ILO 169लाई हाम्रो पार्लियामेन्टले पनि पास गरिसकेको अवस्था छ। त्यसपछि हामी एउटा त्यसको कार्यविधि बनाउनु पर्छ भनेर लागि परेका थियौँ, तर त्यो कार्यविधि चाहिँ सरकारले पास गर्न दिएन। किनभने यसमा मैले अघि नै पनि भने त्यो सरकारले त्यसलाई महत्त्वको रूपमा हेर्न सकेन, जबकि हामी 35% भन्दा बढी दावेदार त हामी 50% भन्दा बढी छौँ है आदिवासी भन्ने हो नि त, तर सरकारको तथ्याङ्क हेर्दा हामी 35% हाराहारीमा छौँ र हाम्रो आफ्नै संस्कार, संस्कृति, भाषा, पहिचान छ। त्यसलाई जबसम्म राज्यले सम्बोधन गर्न सक्दैन यो राज्यको विकास हुन्छ भन्न सकिँदैन। अब 50% आदिवासीलाई पछाडि पारेर विस्थापित गरेर एक्लो अन्य जातिले मात्रै यहाँ राजनीति गरेर त्यो सम्भव छैन। त्यसैले यो सर्वोच्च अदालतमा मुद्दा पनि परेको थियो, फैसला पनि भएको छ। राज्यको तिनैवटा सरकारले यो ऐन कानुनहरू मा राख, ILO 169 र युएनड्रिपलाई अब कार्यान्वयनतिर लैजाउँ भनेर निर्देशनात्मक आदेश पनि गरिसकेको छ। 2080 सालमा लार्ड निपको नेतृत्वमा त्यो भइरहेको छ। तर यो पहल चाहिँ राज्यको दायित्व थियो, हो, स्टिल हो, तर राज्यले आफै गर्नुपर्नेमा विभिन्न आदिवासीका नेतृत्वहरू, सङ्घ संस्थाहरूले यो भनिरहेको त छ, तर यो ऐक्यबद्धता भन्छ नि आदिवासीहरूमा पनि, महिलाको पनि आफ्नै महासङ्घ छ, सबैको एउटा महासङ्घ छ, आदिवासी जनजाति महासङ्घ, अन्य सङ्घ संस्थाहरू पनि छन्। तर त्यो सबैको जब हामीले 35% भन्दा बढी छौँ भन्छौँ, त्यो 35%को नेतृत्वमा ऐक्यबद्धता नभएसम्म यो कार्यान्वयन हुन असम्भव देखिन्छ। त्यसैले ऐक्यबद्धता हुन जरुरी छ।
यो तपाईँले चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई जुन चाहिँ ILO 169 र युएनड्रिपलाई आधार मानेर संविधान ऐन कानुन संशोधन गर्नुपर्छ भने पनि गर्ने, बनाउनुपर्छ भने बनाउने ढङ्गको जुन आदेश दिएको निर्देशनात्मक आदेश छ, यो निर्देशनात्मक आदेश भन्दाखेरि के हो त? निर्देशनात्मक आदेश बाध्यकारी नहुने हो?
यो हो, बाध्यकारी हो। सुरुमा त यो अन्तर्राष्ट्रिय जति पनि सन्धि महासन्धिहरू छन्, सरकारले राटिफाई गर्यो र पार्लियामेन्टले पास गरिसक्यो भने यो दायित्व चाहिँ सरकारकै हो क्या, यसले गर्नै पर्छ, गर्नै पर्छ भन्ने हो, गरिरहेको छैन।
अहिलेसम्म गरिरहेको छैन भन्दाखेरि नगरे पनि हुँदो रहेछ त भन्ने कुरा त बुझ्यो नि त।
अरू त गर्यो जस्तै बुझियो, तर यो गर्नुपर्छ र नगरेको कारण निर्देशनात्मक आदेश आएको सर्वोच्च अदालतबाट। र पनि यो मात्रै होइन कि कैयौँ निर्देशनात्मक आदेशहरू फेलियर भएका छन्। त्यसैले यो राज्यका निकायहरू छन् नि, त्यसैले एउटा त न्यायिक निकाय हो सर्वोच्च अदालत, त्यसको कार्यान्वयनहरूमा सरकारलाई जति पनि गाइडलाइन गर्छ, निर्देश गर्छ, त्यो कार्यान्वयन नभएको अवस्था छ। त्यसैले गर्न जरुरी छ, दायित्व सरकारकै हो। यदि भएन भने भइरहेको छैन, भएन भने होइन, भइरहेको छैन। त्यसैले समुदाय, आदिवासी समुदायहरू जो ILO युएनड्रिपको निर्देशनात्मक आदेश छ सर्वोच्च अदालतको, त्यसलाई समग्र आदिवासीमा पनि यो सूचनामूलक पुगिसकेको छैन भन्ने लाग्छ मलाई। जुन निकायले त्यत्रो काम गर्यो होइन, समग्र उसमा पुगिसकेको छैन। 2080मा यो फैसला भएको छ, 81-82मा हाम्रो चुनावी माहौल आइसक्यो, त्यो कार्यान्वयनमा कहीँ कतै आउन सकेको देखिँदैन। यसलाई हामी आफैबाट कार्यान्वयन गर्ने निकायमा डे बाई डे दिनदिनै झकझकाउन जरुरी छ। जबसम्म उहाँहरूले एक्सेप्ट गर्नुहुन्न तबसम्म हामी दौडिरहनुपर्छ त्यो निकायमा, तर ऐक्यबद्धता युनाइट भएर जानु जरुरी छ र सचेतनामूलक समुदायलाई यो कुराहरू पुर्याउनु जरुरी छ।
तर अदालतले आदेश दिइसकेपछि त अरू अरू चाहिँ कार्यान्वयन हुने, यो कार्यान्वयन नहुने भन्ने खोजेको निर्देशनात्मक भनेको कारणले नगरे पनि हुने हो कि के हो? परिभाषा के हो त? अरू आदेश भन्नु र निर्देशनात्मक आदेश भन्नु के हो त?
हो, यो त अब आदेश भनेको सामान्य आदेश हो, त्यो पनि मान्नुपर्छ। आदेश नमान्ने भन्ने होइन, मान्नुपर्छ। तर निर्देशनात्मक आदेश अझ बलियो हो कि अझ स्ट्रङ हो कि सरकारको लागि, त्यो अझै निर्देश नै गर्यो है, गर्नै पर्छ भन्ने खालको निर्देशनात्मक आदेश हो। त्यसैले त्यो गर्न जरुरी छ। गर्ने निकायहरूले
अरू प्रकारको आदेश हुँदैन, एउटा आदेश हुन्छ, एउटा निर्देशनात्मक आदेश, दुइटै मात्रै हो आदेश
निर्देशनात्मक आदेश प्राय अलि अदालती भाषामा, कानुनको भाषामा प्राय त्यो नै हुन्छ निर्देशनात्मक आदेश।
कानुनी भाषामा, अरू अरू केही हुँदैन। अरू चाहिँ त्यस्तो
प्राय त्यो दुईवटा सामान्य आदेश हुन्छ, निर्देशनात्मक निर्देश गर्यो, गर्नुपर्छ भन्ने हो। त्यसैले त्यो निकायहरूले
अनि त्यही त यहाँ अलिकति बुझ्न गाह्रो भयो। अरू अरू आदेश दियो भने, सरकारलाई आदेश दियो भने तुरुन्तै गर्नुपर्ने सरकारी परिवर्तनको कुरा होस्, मन्त्रीको कुरा होस् या निर्वाचनको कुरा होस्, जुनसुकै कुरा होस् न, अदालतले आदेश दियो भने त्यो पालना गरिएनन् भन्ने कुरा हुँदैन, गरिहाल्छ। अब यो निर्देशनात्मक आदेश चाहिँ पालना नहुनुको कारण कतै निर्देशनात्मक शब्द अगाडि भएको कारणले यो अनिवार्य नभएको हो कि के हो त यो?
होइन, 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 यहाँ निर्देशनात्मक र आदेश मात्रैको कुरा होइन। यहाँ कसको लागि आदेश र निर्देशन गरिएको छ भन्नेमा बुझ्नु जरुरी छ। कसको लागि? यो ILO 169 र युएनड्रिपको निर्देशनात्मक आदेश आदिवासी जनजातिहरूको लागि हक अधिकार सुरक्षित संरक्षण गर्नको लागि संविधानदेखि विभिन्न ऐन कानुनहरूमा संशोधन गर भन्ने हो। कसको लागि? आदिवासीहरूको लागि। अब अन्यको कुरा हेर्नुहुन्छ भने अरू चाहिँ धमाधम भइरहेको छ। त्यसैले यो आदिवासीहरूको हकमा राज्यले अथवा जुन कार्यान्वयन गर्ने निकायले सुनिरहेको अवस्था छैन। आदेश पनि पालना भएको छ, सामान्य आदेश पनि, निर्देशनात्मक आदेश पनि पालना भएको छन् अरूको हकमा, तर आदिवासीको हकमा यो न्यून छ। त्यसैले यसलाई आदेश र निर्देशनात्मक आदेश भन्दैमा सबै आदेश, सबै निर्देशनात्मक आदेश लागू भएको छ, कार्यान्वयन भएको छ भन्ने मात्रै होइन कि कसको लागि निर्देशनात्मक आदेश अथवा आदेश गरेको थियो हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो चाहिँ आदिवासीहरूको हकमा ILO 169 र युएनड्रिपलाई लागू गर, कार्यान्वयनमा ल्याऊ, ऐन कानुन बनाऊ, यिनीहरूको प्राकृतिक स्रोत साधनहरू, भूमिहरू, यिनीहरूको भाषा संस्कृतिहरू जोगाऊ भन्ने आदेश हो नि त। यिनीहरूको आफ्नै थाकथलो छन्, यिनीहरूको आफ्नै सरकार पनि छ, नेवा सरकार छैन त, राष्ट्र छ। तिनीहरूलाई आफै राजनीति गर्न देऊ, आफ्नो डिसिजन आफ्नै गर्न देऊ, त्यहीँबाट राजनीति भूमिमा आउन देऊ भन्ने हो नि त। अनि त्यो किन नगरेको भन्दा निर्देशनात्मक आदेश के कारणले भन्दा यो चाहिँ लागू नभएको आदिवासीहरूको हक अधिकारलाई सुनिश्चित गर्नलाई निर्देशनात्मक आदेश दिएको हो यो, र त्यसलाई आदिवासीको हकमा राज्य सञ्चालन गर्ने निकायहरू सुतिरहेका छन्, यो सुन्नै चाहन्नन्।
यसको अर्थ अदालतले दिने आदेशहरू, आदिवासी जनजातिको सवालमा दिएका आदेशहरू मान्नको लागि राज्य एउटा चाहिँ न्यायपालिकाले दिएको चाहिँ आदेश पनि राज्य चाहिँ कार्यान्वयन गर्न तयार छैनन्, यो अवस्थामा छ। हो,
हो, त्यो अवस्था छ। अझै एउटा मुद्दामाथि मुद्दा भन्छ नि बारसिंह, यो राज्यले चाहिँ सर्वोच्च अदालतको निर्देशनात्मक आदेशलाई पनि कार्यान्वयन गर्न सकेन, अपहेलना गर्यो भनेर अपहेलनाको मुद्दा पनि दिने चलन छ। तर त्यस उप पनि राज्य अझै मौन छ अन्य प्रकृतिको मुद्दाहरूमा।
अहिले दिइसकेको अवस्था हो।
यो चाहिँ छैन अहिलेसम्म, तर दिन जरुरी छ।
अनि यदि दियो भने के हुन्छ? अपहेलनाको मुद्दा यसमा दियो भने अपहेलना गरेको थर भयो भने या चाहिँ कार्यान्वयन नगरेको थर भयो भने अनि त्यस्तो अवस्थामा आदेश कस्तो दिन्छ त फेरि अदालतले?
अब गर, जबकि राज्यको निकायमध्ये एउटा जुडिसियरी पनि हो, उसले भनेको त मान्नुपर्छ।
त्यही मान्नुपर्ने हो।
त्यसैले यस्तो सरकारले मानेन भने त्यो सरकार इन्टरनेसनल म्यान्डेटहरू पनि छ नि त, स्ट्यान्डर्डहरू पनि छ, यो निकायले मानेन, राज्यले आफैले पालना गर्छु भनेको महासन्धिहरू पनि कार्यान्वयन गरेन भने अब त्यस उप जाने जहाँ सिधा समितिहरू हुन्छन्, जहाँ आइलोका महासन्धिका समितिहरू हुन्छन्, त्यो समिति उप जाहेर गर्न सक्छ समुदायले।
जाहेर गरे तापनि फेरि कार्यान्वयन त गर्दैनन् त।
फेरि त यही ठाउँमा आउनुपर्छ। त्यसैले यो बुझ्न जरुरी छ कि सरकारीको तिनै तहका निकायहरूले यो आदिवासीहरू पनि आफ्नै समुदाय हो, आफ्नै जनता हो, उहाँहरूको सुरक्षा नगरेसम्म राज्यको कुनै पनि यो विकास हुन सक्दैन। त्यसैले उहाँहरूलाई संरक्षण गर्नु नै राज्यको विकास हो भन्ने महसुस गर्न जरुरी छ प्रत्येक राजनीतिक दलहरूले। त्यसैले मैले यहीँबाट यो छिटो छरितो कार्यान्वयन होस्, सम्भवतः यो चुनावको माहौलपछि आउने सरकारले यो कार्यान्वयन पक्का गर्छ र हामी त्यसमा लागि पर्नेछौँ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
यो गरेरै छोराउनु पर्छ, गराउनु नै पर्छ। सिधो समितिको सुझाव पनि छ संविधान संशोधन गर्नको लागि। सचेतना आफ्नो समुदायलाई पनि गराउनु जरुरी छ र युनाइट हुनु जरुरी छ। राज्यले पनि यसलाई कार्यान्वयन गर्न जरुरी छ।
यो सवाल चाहिँ, यो महिलाको सवाल, समग्र आदिवासीको यो ILO 169 unit लगायतको सवालको विषय, यो आदिवासीहरूले साझा रूपमा यो चिज चाहिँ अब चाहिँ पार्टीहरूले गर्नुपर्छ, उम्मेदवारहरूले गर्नुपर्छ, यो प्रश्न चाहिँ आम मतदाताले गर्नुपर्छ भनेर सार्वजनिक रूपमा त्यस्तो अपिल गर्न सकिन्न?
सकिन्छ, यो मौका यही हो। यो किनभने अहिले चुनावी माहौलमा छ र यो प्रत्येक राजनीतिक दलहरूले आफ्नो म्यान्डेट, आफ्नो घोषणापत्रमा यो राख्नु जरुरी छ र आह्वान गर्न पनि जरुरी छ। यहाँहरूले भनिसक्नु भएको छ, यो इन्डिजिनस टेलिभिजनले आह्वान गरिसकेको छ, यो आह्वानलाई पनि हेर्नु पर्यो र आदिवासी जनजाति महासङ्घले पनि यो विशेष पहल गर्नुपर्छ र महिला महासङ्घले पनि यो विशेष पहल गर्नुपर्छ र हामी जस्तो अन्य सङ्घ संस्था र ती हाम्रा जो नेतृत्व हुनुहुन्छ त्यो उसमा जान्न यो जुन चुनावी माहौलमा भाग लिँदै हुनुहुन्छ उहाँहरूले पनि यो बुझ्न जरुरी छ। यो अदालतको, सर्वोच्च अदालतको वेबसाइटमा छ निर्देशनात्मक आदेश, त्यसलाई तानेर आजै आफ्नो यो प्रतिवेदनमा राख्नुहोस्, घोषणापत्रमा राख्नुहोस्। त्यो राख्नुभयो भने तपाईँहरूले चुनाव पनि जित्नुहुनेछ र पछि काम गर्न पनि सजिलो हुनेछ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा भन्नुभयो आदिवासीका सवालको विषयमा चुनावसँग जोडेर, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
हजुर नमस्ते। जोडले।
हजुर।